त्यसो भए वीरेन्द्र घर राम्रो बनेछ,
ठिकै छ।
मन पर्यो हजुरलाई। वाकिङको लागि बाहिर निस्किएको म, मेरो सम्धि रमेश सर, मेरो रुम पार्टनर, हामी यसरी निस्केछौँ। रमेश सर, हाम्रो सम्धि अनि म स्याट्ट घुमेर यो म यसरी आएछौँ। मजा छ यहाँ घुम्नु। टक्क उठ्ने 4 बजे अनि ड्युटी जाने, त्यसपछि 2 बजे आउने राति, त्यस्तो हुन्छ हाम्रो। अब अरूको देशमा आइसकेपछि कसैको बिहेमा जाने छुट्टी लिने, शरीर दुख्यो छुट्टी लिने, टाउको दुख्यो छुट्टी लिने भन्न नपाउँदो रहेछ। जस्तो सुकै अवस्थामा पनि आफू ड्युटीमा हाजिर हुनुपर्ने रहेछ। यसरी आज छुट्टीको दिन रुमको पार्टनरसँग भेट पनि कहिले कहिले त महिनौ दिनमा एक दिन त्यही मेसको पैसा आउँछ, त्यसैको हिसाब गर्दा भेट भइन्छ। त्यही पनि एकदम उसमा सर्ट टाइममा हो, त्यही पनि अनलाइनबाटै हुन्छ हिसाब पनि हाम्रो। यस्तो खतरा छ कि हाम्रो एउटै रुमको फ्री भइँदैन। त्यही भएर यहाँ आज यसो हुने बेलामा साथीभाइसँग मनोरञ्जन गर्नको लागि यसो बाहिर निस्केको, मिठो हावापानी छ। त्यही मिठो हावापानीको साथमा हजुरहरूलाई पनि सानो भिडियो रेकर्ड गरेर पस्कम भनेर आएको। एकदम वातावरण राम्रो छ। म पहिला आउनुभन्दा कतार पस्नभन्दा अहिले अति राम्रो छ कतार। राम्रो भन्नाले आफू बसेको ठाउँ त सबैलाई राम्रो हुन्छ होइन सम्झे, तर पनि पहिला धेरै मरुभूमिहरू थियो नि त, अहिले हरियालीहरू 50% हरियाली भइसक्यो।
धेरै राम्रो भइसक्यो।
कतारमा पानी परिराखेको हुन्छ। यो बस्ने ठाउँहरू छ, उ त्यो पारी मार्केटहरू छ।
त्यहाँ गाडी जाने।
म अहिले पहिला बसेको ठाउँदेखि धेरै टाढा छु। धेरै टाढा भए पनि बसोबास गर्नको लागि एकान्त ठाउँ रहेछ। म यहाँ हाम्रो यो क्याम्पमा आएको पनि धेरै महिना भइसक्यो। मेरो नाइट ड्युटीको कारणले म यताउति घुम्न पाएको छैन, यसको बारेमा केही इन्फर्मेसन दिन पाएको छैन हजुरहरूलाई। ल हेर्नुहोस् कहाँ
ए खोलेको छैन सम्झ्यो त्यही मार्केट।
त्यो त थर्सडे एन्ड फ्राइडे मात्रै हो, 2 दिन हो विकली।
ए हो।
तर त्यहाँ के के पाउँछ त्यहाँ थाहै छैन, बाहिर लेखेको बोर्डमा त्यसरी लेखेको छ क्या, सुक मार्केट के भन्छ। मजा हरे कति राम्रो छ नि यहाँ कतार। हेर्नु वातावरण
राम्रो छ।
हरियाली। 10 वर्षपछि अझै खतरा हुन्छ कि यहाँको होइन, 10 वर्षपछि अलिक राम्रो हुन्छ क्या।
राम्रो भइसक्यो।
नेपालमा जम्मै अब बोट बिरुवाहरू काटेर सकाए, यहाँ रोपेर हरियाली बनाइदियो।
वर्षपछि युरोप जस्तो हुन्छ होला।
अब कतारमा नेपालको झन् हरियो वन हो कि के भन्छ होला कतारमा है, ए के अरे कतारको झन् हरियो वन बनाउँछ होला, ग्रिन सिटी बनाउँछ अब यहाँ। अवस्था त हाम्रो खुङ्खारै छ है, खतम छ जिन्दगी। नाइट ड्युटी चुसेर बाँदरले त्यो चुसेर के अरे आँप चुसेर त्यो भित्रको के भन्छ खोया मात्रै फाले जस्तै छ शरीरले नाइट ड्युटीले गर्दा खतम बनाइदियो, चक्रसिक्कै बनाइदियो। वास्तवमा नाइट ड्युटी गर्नु त शरीरको लागि एकदम हानिकारक रहेछ, बाध्यता छ है।
गर्नु भयो।
यो हाम्रो क्याम्प हो सर्लक्कै यताबाट उहाँसम्म। यहाँ बसिन्छ, धेरै टाढा छ, मार्केटको सुविधाहरू छैन, मरुभूमि हो। तर मार्केटहरू त भित्रै छ, जे खोजे त्यही त पाउँछ। तर आफूले भने जस्तो मार्केटिङ गर्नको लागि टाढै जानुपर्छ। कति रुपियाँ तिर्नुपर्छ सम्झी यहाँबाट मार्केट जानलाई?
5 रुपियाँ हाल्छ यहाँबाट।
5 रियल लाग्छ जान, आउन 5 रियल 10 रियल खर्च गर्नुपर्छ त्यो ठाउँमा जानलाई। नत्र भित्र त छन त प्रत्येक चार पाँचवटा बिल्डिङको बिचबिचमा मार्केट, होटेल, ब्याङ्क, एक्सचेन्जहरू सबै छ।
यहाँ आफूले खोजे जस्तो रोजे जस्तो अलिक पाउने रहेनछ क्या, त्यही हो। तर एक त मार्केट जाने नै हामीलाई टाइम मिल्दैन, जुरुक्क उठ्यो ड्युटी गयो फेरि आयो झक्रक्क सुत्यो नुहाइदियो गयो सुतिहाल्यो। अरू फाल्टु टाइम भनेको छँदै छैन यतिखेर हामीसँग। त्यही भएर मैले भिडियोहरू पनि राम्रोसँग बनाएर राख्न पाएको छैन। केही समयपछि फेरि डे ड्युटीमा आयो भने फेरि पुनः पहिलाको समयमा जस्तै भिडियो बनाएर राख्नेछु भन्ने आशा गरेछु। खै के कसो हुन्छ, काम धेरै छ। आजको राति सम्धीसँग हिँड्नु घुम्न पाएँ। मेरो सम्धी रमेश सर तिनजना धेरै समयदेखि एकै ठाउँमा 6 महिनापछि एकै साथमा। हामी यताबाट जाउँ नि त, तलैबाट।
होइन यो हो त बाट
यही हो, यो हो इन्ट्री, त्यो त एक्जिट होला नि।
यो एक्जिट हो, त्यो एक्जिट हो।
होइन, जुन जानु हुन्छ कि हामी यतैबाट जाँदैछ त।
ए ल, हामी यहाँबाट भित्र बस्दैछौँ। यहाँ दिँदैन होला खास गेटमा, मैले बन्द गर्छु। यो खास एलाउड छैन नि त कतारमा अहिले, बन्द गर्छु।
पनि बुढा ढोकर लैछ भन्छ क्या अरे, त्यही भएर छोरी राम्रो हुन्छ। छोरी त चाहिन्छ नि, कन्यादान भनेको तपाईँले धन सम्पत्ति सबैले दान गर्छ होइन, तर छोरी भनेको मनुष्य दान भनेको सबैले गर्दैन नि। त्यही भएर तपाईँले अर्को बिहा गरेर पनि छोरी जन्माउनुपर्छ। हो त हजुर।
यो भिडियो उहाँको श्रीमती सुन्नुभयो भने के हुन्छ यहाँ सम्झे?
के अरे
अर्को बिहा गर्ने भन्ने हो।
त काट्नुपर्ने हो भिडियो त सब। तिमीहरूले त डुबाउने रहेछ यार। श्रीमतीले सुन्यो भने त ल केही पनि नभन्ला, बुद्धले सुन्नु भयो भने।
कहाँ त नामै तोकिदिनु भएको त, मैले नाम तोकेको थिएँ। मस्जिदको अरे मस्जिद हो, अब पूजा गर्ने ठाउँ छ नि। हामीहरूको पनि पूजा गर्ने अब सेमै भगवान् त एउटै हो नि।
भगवान् एउटै हो, मन्दिर मात्रै अलग अलग।
अलग बाटो अलग अलग, मन्दिर त नभनौँ, बाटो अलग अलग, भगवान् त एउटै हो नि।
हो र,
अब
कस्तो कस्तो लाग्यो त्यहाँको मन्दिर?
राम्रो छ,
यसो हेर्दा जानकी मन्दिर जस्तो देखिन्छ
त्यस्तो त होइन, तर ठिकै छ त्यो आफ्नो
होइन, मोडल झ्याप्प हेर्दा क्या।
त्यस्तै छ।
यो हामी बस्ने क्याम्पको कम्पाउन्ड है,